छातीमा अमेरिकनको खैरो बुटको हाम्रो छातीमा टेक्ने समय आएको छ। तपाईँहरू लाग्नुहोस्, म पनि लाग्छु। यदि राष्ट्रको लागि बलिदान दिनुपर्छ भने कुमार बस्ने बसेर दिनलाई तयार छ। कुमार बस्नेले त बलिदान दिन्छ राजा राष्ट्र र राष्ट्रको लागि। हिजोको दिनको 10 वर्ष जनयुद्धले हिजो ती प्रचण्ड बाबुरामले यी नेताहरू आज कहाँ छन् त भन्दाखेरि यी विदेशीका डल्लो खाएर चाहिँ यी भारतका ताजमहलबाट हुर्केर आएका यी फटाहरू छन्। यस्ता फटाहरूलाई राष्ट्र, राष्ट्रिय धर्म र राष्ट्रिय झन्डा बोकेर अब यिनीहरूका टाउकोमा बम हान्ने समय अब हामीले गर्ने दिन आएको छ। त्यसो भएर टेन्डर अफ कमान्ड भने राष्ट्रवादीले गर्दैछ। अब कलमले, हिजोको बन्दुकले होइन, M16ले होइन, SLRले होइन, हामी विचारले अब राष्ट्रवादीले राष्ट्रिय झन्डा बोकेर उहाँहरूको टाउको ठिक पार्ने दिन चाहिँ हिजो प्रचण्डको चाहिँ शेरबहादुर देउवाले मूल्य तोक्थ्यो। आज शेरबहादुरको मान्छे चाहिँ पिउनले उसको मान्छेको पिएको चाहिँ त्रिशुलीमा चाहिँ 4600 रोपनी जग्गा चाहिँ के गरेछ भन्दाखेरि एमसिसी मिलियन च्यालेन्जको लागि चाहिँ उनीहरूले किनेर चाहिँ राखेको छ। त्यसै भएर एमसिसी नेपालको हितमा छैन, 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 1 2 3 छैन। त्यसो भएर एमसिसी हामीलाई चाहिँदैन, हामीलाई त्यो सहयोग पनि हामीलाई चाहिँदैन। हामी यदि त्यस्तो गर्छ भने म 5000को दरले, म राष्ट्रवादीको मान्छे हो, 5000को दरले म उठाएर यो सरकारलाई दिनुपर्छ भने म दिन तयार छु। त्यसो भएर तपाईँहरूले पनि होस्टेमाथि होस्टे गर्नुहोस्। हामी हिजोको दिनमा सडकमा चाहिँ हामी सधैँ नै हामी लडेर बसेका छौँ। हामी डन्डी खान्छौँ। श्री 5 बडबहादुर धीराज पृथ्वीनारायण शाहको त्यो जुन शालिगमा जाँदाखेरि हामीले 108को माला लिएर जाँदा कुटाइ खाएको हामीले। हाम्रो पीडा अहिले पनि हाम्रो ढाडमा चाहिँ पुलिस प्रशासन दाजुभाइ दिदीबहिनीहरूले हामीलाई बर्साएको छ। त्यसो भएर उहाँहरूलाई पनि हामीले के भन्छ, राष्ट्र बचाउनु चाहे पुलिस होस्, चाहे आर्मी होस्, चाहे निजामती होस्, चाहे शिक्षा होस्, जोसुकै होस्, देश बचाउनको लागि तपाईँहरू अब सबै आउनुहोस्, राष्ट्रिय झन्डा मुनि आएर एकता गऱ्यो भने देश बचाउन सकिन्छ भन्ने जोरदार छ।
हजुरको कुरा पनि छ है। मलाई एउटा कुरा के लागेको होइन, मलाई एउटा कुरा के लागेको थियो भन्दाखेरि केपी ओली सरले देशको लागि रक्षा गर्नुहुन्छ भने उहाँ नै हो।
ल अब तपाईँले हस् त भनिदिनुहोस्।
अहिले चाहिँ एमसिसी पास गर्नाले नम्बर 1 को एजेन्ट नै उहाँ नै हो। अब को रहेछ त यो देशलाई सहयोग गर्ने? संसारको 1 अर्ब 50 करोड जनताले चाहिँ नेपालको राजाले चाहिँ सम्राट मान्ने, हामी नेपाली जनताहरूले चाहिँ नमान्ने। What is that? यस्तो हुँदैन, राइट?
अब यस Okay, thank you.
मलाई दाइले बोलेको साह्रै मन छोयो। राजा बिनाको राष्ट्र हुँदैन, राष्ट्र बिनाको राजा हुँदैन, यो तपाईँहरू सबैलाई थाहा छ। मिडियाले पनि राजा शेरबहादुर महाराज राज सरकार गेटबाट सरक्क निस्किँदा रक्तपात जुन देशै देशमा रक्तपात भएको थियो। हाम्रो देशमा त राजा कस्ता महान, राजदण्ड सिंहासन तिमीहरू लिऊ है, तिमीहरूलाई आवश्यक परे दुःख परेकोमा म छु, म देश छोडेर पनि जान्न, यहीँ बस्छु भनेर ठ्याक्क त्यसरी एउटा पोको सानो एउटा त्यो असनमा पाइने पोको बोकेर गइछ।
छोड्नु हुँदैन। अब
यस्तो राजा संसारमा कहीँ छ? त्यस कारणले अर्को कुरा सुन्नु, हामी त धिक्कार हौँ, हामी नेपाली त। म त के भन्छु भने मेरो राजा मेरो शान, नेपाल मेरो महान। मेरो राजा मेरो शान, हाम्रो शान, हाम्रो राजा हाम्रो शान, देश मेरो महान। किन भन्नुहुन्छ भने यस्तो देश एउटा हिन्दू राष्ट्रको देशमा राजा त्यस्तो जन्मिनु, फेरि आफ्नो नियम कानुन हेर्नु त राजाको छवि तपाईँहरूले देख्नु। अहिले नयाँ युवा आउनुभएको छ पत्रकारज्यूहरू, तपाईँहरूकै हातमा छ। राष्ट्र राष्ट्र भने तपाईँहरूले नि मिडिया, हामीले यहाँ बोल्छौँ केही छैन, तपाईँहरूले त प्रचार प्रसार गरिदिनुहुन्छ। अहिले इन्डियामा हेर्नु त राजाको सम्मान सुन्नु, एकछिन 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 है, हेर्नु त इन्डियामा हेर्नु त, एउटा इन्डियाले नै राजा फाल्यो भने राजा के के भन्छन्।
ए हजुर, हामीले बहुदल व्यवस्थादेखि यहाँसम्म पनि हेर्नु।
म भन्छु राष्ट्रलाई नि विदेशीहरूलाई के यो छिमेकीलाई नि गाली नगरौँ। हामी सधैँ छौँ भने हाम्रो गाला गाली गरेर हुन्छ? हामी आफ्नो घर अडिक भएर बस्यौँ भने हामीले कसैले के गर्छ? राजालाई हेर त अहिले सिंहासनमा राखेर आँखामा आँसु पनि आउँछ। राजालाई सिंहासनमा राखेर त्यत्रो तीर्थाटन गरेछ के विश्वको एकमात्र हिन्दू सम्राट राजा विष्णु भगवानको अवतार सत्यनारायण लक्ष्मीनारायण हो। हामीले चाहिँ चिन्न सकेनौँ। अहिले जे होस् थोरै भए पनि एमाले, काङ्ग्रेस, माओवादी सबैजनाले यो राष्ट्र हामीले चलाउन सक्दैनौँ भनेर एक बित्ता पर जानुभएको छ। हामी राजा ल्याउँ, हामीलाई राजालाई स्वागत गरौँ। तपाईँहरू मिडियाहरूलाई पनि जय भन्छु म। राजा सबको साझा, हेर्नुहोस् पार्टी मात्रै दलको हुन्छ तर राजा भने सबैको हुन्छ। एमाले काङ्ग्रेस जति होस् तर राजा भनेको बिचमा हुन्छ। अरू भनेको चाहिँ दल एउटालाई मारेर ज्यालखाना जान्छ, ए मेरो मान्छे छोडा छोड्यो। अब हेर्नुहोस् रञ्जन कोइराला जस्तो अब यो कुरा नि ननिकालो। त्यस कारणले राजा भनेको साझा हो, सबैलाई साम दाम दण्डबाट सबै हुन्छ। हामी सबै मिलेर राजा ल्याउँ, हिन्दू राष्ट्र बचाउँ। भावी सन्ततिलाई पनि यो हाम्रो हिन्दू राष्ट्र हो, यो मेरो देश हो, यो राजा भएको देश हो भनेर बेलायत अनेक ठाउँमा देखा पर्नु भइरहेको छ। त्यस कारणले भन्दै तपाईँहरूले यसलाई चाहिँ एकदम गरिदिएर सबैजना जागरुक गरिदिनु म अनुरोध गर्छु। म एउटा महिला।
राजा मानिस हुन्, तर मानिसको रूपमा विश्वदेव हुन्। राजा हाम्रो विश्वदेव हुन्, विश्व शान्तिका मन्दिर हुन्। अब विश्व शान्ति नै खलबलिएको छ, हेर्नुहोस्, विश्व शान्ति खलबलियो। अनि बल्ल चाहिँ नि सबैले संसारले थाहा पाए, हामी नेपाली जनताले पनि थाहा पायौँ कि हाम्रो राजतन्त्र राजा के हुन् भन्ने कुरो। त्यसकारण चाहिँ के छ भने राजा मानिसको रूपमा देव हुन्, देवता हुन्, विश्व शान्तिका मन्दिर हुन्। राज कृपा आएपछि विश्व शान्ति भएर जान्छ, नयाँ युगमा प्रवेश हुन्छ, हामी नयाँ वातावरणमा प्रवेश हुन्छौँ। हाम्रो लागि राजा भगवान हुन्, देवता हुन्, हाम्रै लागि मात्रै होइन, संसारको लागि।
अलि पछाडि, हेलो, अलि पछाडि सर्नु, अलि पछाडि।
होइन सर, म गाडी छोएको छैन। अघिदेखि गाडी नछिर्नु।
काम चाहिँ नगर्नु।